हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। विशेष गरी अस्ति केही दिन अगाडि चाहिँ मैले चाहिँ एउटा तपाईँहरू धेरैजसो विद्यार्थीहरूको माग भएको हुनाले चाहिँ यो वन रक्षकको तयारी कक्षा चाहिँ अब यही पौष 15 गतेबाट सुरु हुँदैछ भनेर चाहिँ मैले तपाईँलाई एउटा भिडियो राखेको थिएँ युट्युबमा। तपाईँहरू धेरै 300-400 भन्दा बढी विद्यार्थीहरूले म्यासेज गर्नुभएको छ। कतिपयलाई चाहिँ ग्रुपमा एड गर्न बाँकी हुनुहुन्छ, कतिपयको रेस्पोन्स दिन बाँकी छ, कतिपय एड भइसक्नु भएको छ है। अब तपाईँहरू समग्रमा चाहिँ यो अफर कस्तो थियो भने तपाईँ कतिपयको कमेन्टहरू देखेँ, यो टाइम नभएको हुनाले चाहिँ रेस्पोन्स दिन भ्याएको छैन। यो अफर कस्तो हो भन्दाखेरि पहिला अफर बुझ्नु होला है, त्यसपछि क्लास लिने नलिने निर्णय गर्नु होला। यो कस्तो खालको अफरहरू तपाईँलाई मैले दिएको त भन्दै गर्दाखेरि चाहिँ जुन 100 जनाको लागि अफर भनेको थिएँ, यो क्वेसनहरू चाहिँ आज हामी क्वेसन पनि सल्भ गर्छौँ है। सो भिडियोलाई चाहिँ स्किप नगर्नु होला, आज इम्पोर्टेन्ट क्वेसनहरू पनि प्र्याक्टिस गर्छौँ। पहिला अफर बुझौँ। जुन मैले तपाईँहरूलाई यो तयारी क्लास पौष 15बाट है, यो पौष 15 गते है, पौष 15बाट तपाईँहरूको के छ त तयारी क्लासहरू सुरु हुँदैछ। यो तयारी क्लास कस्तो त भन्दाखेरि तपाईँहरूको पौष 15 गतेबाट मैले त पढाउन थाल्छु। पौष 15 गतेबाट तपाईँहरूको सुरु भयो भने तपाईँहरूको भ्याकेन्सी जहिले खुल्छ है, अब 1-2 महिना पछाडि भ्याकेन्सी सुरु हुन्छ खुल्न। मजाले तपाईँहरू अहिले स्टार्टिङदेखि लिएर तपाईँहरूले अन्तर्वार्तासम्म है, ठ्याक्कै अन्तर्वार्तासम्म, यो अन्तर्वार्तासम्म तपाईँले के गर्न पाउनुहुन्छ त भन्दाखेरि चाहिँ यो इन्टरभ्यूसम्म मजाले तपाईँले पढ्न पाउनुहुन्छ है। इन्टरभ्यूसम्म भन्न खोजेको जोइनिङ भएको दिनदेखि लिएर इन्टरभ्यूसम्म तपाईँले, अब तपाईँको इन्टरभ्यू हुनु भनेको चाहिँ कहिले त भन्दा चाहिँ यो विज्ञापन खुलेर तपाईँको इक्जाम लिएर अन्तर्वार्ता हुनु भनेको त 6-7 महिना लाग्छ। भन्न खोजेको सेम फीमा, एउटै फीमा, यही शुल्कमा तपाईँहरूले चाहिँ एटलिस्ट 6 देखि 7 महिना चाहिँ के गर्न पाउनुहुन्छ त वन रक्षकको मजाले पढ्न पाउनुहुन्छ। यो कस्तो विद्यार्थीको लागि हो भने जो जिरो लेभलबाट हुनुहुन्छ, अब सबैको लागि यो जो पढ्न खोजिराख्नु भएको छ तपाईँहरूको लागि त भइ नै हाल्यो। तर जसलाई बेसिक नलेजै थाहा छैन तपाईँहरूलाई चाहिँ धेरै आवश्यक छ। लिखितमा पहिला फेल हुनुभएको छ अथवा वन रक्षकको कहिले केही थाहा पनि छैन भने तपाईँहरूको लागि चाहिँ यो चाहिँ के हुनेछ, सुनौलो अवसर हुन सक्नेछ है। किनभने मैले त क्लास के गर्छु, 1.5 घन्टाको तपाईँहरूले चाहिँ मजाले क्लासमा तपाईँलाई 1.5 घन्टा मैले पढाउँछु, 1.5 घन्टा। अब तपाईँहरूलाई चाहिँ योभन्दा अगाडि चाहिँ क्लास तपाईँहरूले चाहिँ पढिसक्नु भएको पनि छ अथवा चाहिँ युट्युबमा हेर्नु भएको छ भने क्लासको अफर के छ त भन्दाखेरि चाहिँ तपाईँहरूलाई पहिला बेलुका हुन्छ तपाईँहरूको क्लास है, बिहान। अब कतिपय विद्यार्थीले चाहिँ सर बिहान हुन्छ कि नै भन्नुभएको थियो, बिहान हुँदैन। बिहान किन? बिहान तपाईँहरूलाई चाहिँ फिजिकल, तपाईँहरूलाई चाहिँ रनिङ गर्न जरुरी छ। फिजिकल जस्तै तपाईँहरूको इक्जाम पनि फाइनलमा बिहानै हुन्छ, बिहान तपाईँलाई रनिङ गराउनु पर्यो है। बिहान रनिङ हुन्छ 200 मिटर, 3000 मिटर। तपाईँले यो फिजिकलका कुराहरू जति छन् त्यो फिजिकल बिहान गर्नु होला, बिहान राम्रो हुन्छ। र पढ्ने कुराहरू जुन छ त्यो बेलुका पढ्ने हो। बेलुका तपाईँहरूलाई चाहिँ टाइमिङ तोकेर बेलुकाको सबैको मिल्ने टाइममा चाहिँ मजाले तपाईँले क्लास पढ्नुभयो भने, 1.5 घन्टाको क्लास बेलुकै पढ्नुभयो भने वन रक्षक जस्तोसुकै प्रश्न सोधोस् त्यो फरकै पर्दैन है। अब अफर के छ त, पहिला अफर सुनौँ है, त्यसपछि हामी क्वेसन सल्भतर्फ लाग्छौँ। के हुन्छ त भन्दाखेरि चाहिँ पहिला मैले 1.5 घन्टाको है, एउटा भनेको 1.5 घन्टा मैले क्लासमा पढाउँछु, क्लासमै कण्ठ हुने गरेर। अब घरमा पढ्ने होइन है, घरमा कसैको टाइम हुन्छ। कतिपय मसँग क्लास कस्तो लिनुभएको छ भने जो वैदेशिक रोजगारबाट गएर चाहिँ फिर्ता हुनुभएको, जो अहिले निजामतीमा आइराख्नु भएको छ होइन। अब नेपाल आर्मी पुलिसतिर पनि जागिर खाएको विद्यार्थीहरू पनि 5 जना त यसपटक कोशीमा सिफारिस हुनुभएको थियो, टोटल 73 जना सिफारिस हुनुभएको थियो यसपटक। त्यसमा 5 जना हाम्रो त्यस्तो आर्मी पुलिसहरूबाट पनि हुनुहुन्थ्यो है। अब कतिपय चाहिँ पढाइ छुटेको एकदमै धेरै ग्याप भएको हुनुहुन्छ, जसलाई चाहिँ घरमा पढ्न मन लाग्दैन। त्यही भएर यो ट्रिक्स ट्रिप भनेको सिसी सरको क्लासमै हुनेछ है। क्लासमै बिस्तारै पढ्छौँ, अहिलेदेखि नै 1.5 घन्टा मजाले पढ्नुहुन्छ। भन्नु खोजेको 1.5 घन्टाको मैले पहिला क्लासमै पढाउँछु र क्लासमै कण्ठस्थ हुन्छ, त्यसको समस्यै भएन लिखितको लागि। दोस्रो के हुन्छ त भन्दाखेरि चाहिँ एउटा क्लासमा कण्ठ भयो अथवा क्लासमै पढाउने हो, त्यो पढाएको दिनमै के हुन्छ त प्रत्येक दिन चाहिँ 60वटा प्रश्नको नमुना इक्जाम हुन्छ है। 60 क्वेसनको चाहिँ के हुन्छ त मोडेल इक्जाम हुन्छ। यो मोडेल यो इक्जाम दिन जरुरी छ है। डेली तपाईँले 60वटा प्रश्न इक्जाम दिनुभयो भने 6-7 महिनामा क्यालकुलेट गर्नुहोस् त है, महिनाको 30 दिन हुन्छ, 30 इन्टु तपाईँले चाहिँ 6 गर्नुभयो भने कति हुन्छ, 1800 क्वेसन त महिनामा तपाईँले प्र्याक्टिस गर्नुहुन्छ। भनेको 6 महिनामा त कति हुन्छ र? त्यो त तपाईँले चाहिँ यो पुरै किताबै खानुहुन्छ, तपाईँले 5-6वटा भन्दा बढी किताब भ्याउनुहुन्छ। भनेको वन रक्षकका जस्ता क्वेसन सोधे पनि तपाईँले वन रक्षक र फरेस्टरलाई समेत तपाईँले भ्याउनुहुन्छ यस्तो खालको है। त्यो भयो भने लिखितमा समस्या भएन। क्वेसन डेली क्वेसन इक्जाम भइहाल्यो, डेली नै भयो। अब अरू ठाउँ के गर्छ त हप्तामा एउटा इक्जाम गर्छ है, हप्तामा गर्छ अरू ठाउँमा। हप्तामा गऱ्यो भने के हुन्छ त, हप्तामा भनेको हप्तामा एक दिन तपाईँले खाना खाएपछि पुग्छ त? पुग्दैन नि होइन, दैनिक खानु पऱ्यो नि हो। इक्जाम पनि डेली दिन जरुरी छ। दुईवटा भइहाल्यो। प्रत्येक दिनको नोट पाउनुहुन्छ, प्रत्येक दिनको रेकर्डिङ भिडियो पाउनुहुन्छ। अब कहिलेकाहीँ बत्ती जान सक्छ, नेट जान सक्छ, घरायसी काम भयो भने अफलाइन मजाले तपाईँले दिनमा रेकर्डिङ भिडियो हेर्नुभयो भने पनि त्यो च्याप्टर कभर हुन्छ है। अनि शनिबारको दिनमा चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ शनिबारको दिनमा ओएमआर सिट, जसरी लोकसेवाले तपाईँहरूको इक्जाम लिन्छ, लोकसेवाले तपाईँले फाइनलमा ओएमआर सिटमा जसरी गोलो सर्कल लगाउने लिएको हुन्छ, हामीले त्यसरी ओएमआर सिटमा अहिलेदेखि प्र्याक्टिस गराउँछौँ। यसरी तपाईँले पढ्दै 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 जानुभयो भने चाहिँ के हुन्छ त, भ्याकेन्सी खुल्दासम्म तपाईँहरूको एकचोटि क्लास कम्प्लिट भइसकेको हुन्छ र प्लस भ्याकेन्सी खुलिसके पश्चात अरू ग्रुपहरू जोइन हुन्छन्, त्यतिखेर पनि क्लास हुन्छ, तर त्यो ग्रुपसँग पनि बसेर तपाईँले पढ्न पाउनुहुन्छ। भन्नु खोजेको तपाईँको रिपिट भइरहेको छ कि अन्तर्वार्तासम्म तपाईँको यो च्याप्टर रिपिट भइरहेको छ। भन्नु खोजेको एकचोटि पढिएको बुझिएन भने दोस्रो पटक रिभिजन हुन्छ, बुझ्नुहुन्छ, तेस्रो पटक झनै बुझ्नुहुन्छ। हो, यसरी चाहिँ क्लास सर्कुलेट भएर तपाईँहरूलाई यो जो अहिले जोइन हुन खोज्दै हुनुहुन्छ अथवा चाहिँ 15 गतेबाट जो जोइन हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ के त भन्दा चाहिँ पहिलो दिनदेखि 15 गतेदेखि लिएर तपाईँहरूको जबसम्म सिफारिस हुनुहुन्न अन्तर्वार्तासम्म चाहिँ के हुन्छ त, यो अन्तर्वार्तासम्म पढ्न मजाले पाउनुहुन्छ फाइनलसम्म। हो, त्यतिसम्म चाहिँ अब मजाले चाहिँ बिहान फिजिकल गर्नुभयो, बेलुका चाहिँ 1.5 घन्टाको क्लास लिनुभयो भने तपाईँलाई त्यसपछि वन रक्षक हुनबाट कसैले पनि रोक्दैन है। यसरी पढियो भने मजाले हुन्छ। त्यही भएर चाहिँ यो जम्मा तपाईँलाई यो अफर छ है, यो विद्यार्थीलाई अफर छ जो तपाईँहरू 15 गतेसम्म तपाईँहरूले एडमिसन गर्न सक्नुहुनेछ है। 15 गते बिहान बेलुकाको 5 बजेभन्दा अगाडि चाहिँ यो अफर रहनेछ। तपाईँहरू जो कोही जोइन हुन सक्नुहुनेछ है, तपाईँहरू सबै जोइन हुन सक्नुहुनेछ। विद्यार्थीवर्गहरू जो जसले चाहिँ क्लास लिने इच्छुक राख्नु, इच्छा शक्ति राख्नु भएको छ, सर क्लास म पनि लिन्थेँ भन्ने कुरा गर्नुभएको थियो, तपाईँहरूले चाहिँ यो नम्बरमा तपाईँले चाहिँ वाट्सएप गरेर मजाले जोइन गर्न सक्नुहुनेछ है। म तपाईँलाई डिटेल दिन्छु, फेरि कहाँबाट जोइन गर्ने सर, कसरी जोइन गर्ने नभन्नु होला है। सबैले यो टिपोट गरेर 98 67 97 75 75 7575 है, 9867977575मा तपाईँले वाट्सएप गर्नु होला। के गर्नु होला, वाट्सएप। अब कल गरेपछि कल कुनै पिकअप हुनसक्छ, नहुन पनि सक्छ, किनभने सबैको कल पिकअप गरेर सम्भव हुँदैन है। यो वाट्सएपमा मेसेज गरेर तपाईँले क्लास 15 गतेभन्दा चाहिँ 15 गते 5 बजेभन्दा अगाडि चाहिँ त्यो अफरहरू, यो अफर लिन सक्नुहुन्छ। भनेको जोइनिङ डेजदेखि लिएर फाइनलसम्म मजाले पढ्न पाउनुहुनेछ, इन्डिङसम्म। बेसिक लेभलबाट पढाउँछु, जिरो लेभलबाट, कसैलाई केही आउँदैन भने पनि त्यो जिरो लेभलबाट पढाइ हुने हो। तपाईँले यो नम्बरमा ट्राई गर्न सक्नुहुन्छ, वाट्सएपमा तपाईँले म्यासेज गरेर मजाले चाहिँ क्लास जोइन गर्न सक्नुहुनेछ है। नभए तपाईँलाई अर्को वाट्सएप नम्बर पनि 97045 है, 97045 27397, योमा पनि वाट्सएप गरेर तपाईँले क्लास लिन सक्नुहुनेछ। यो दुइटै नम्बरमा वाट्सएप गरेर मजाले क्लास लिन सक्नुहुनेछ। यो क्लास अफर भनेको यस्तो अफर बारम्बार आउँदैन, किनभने सामान्य फीमा, एकदमै न्यून फीमा तपाईँले चाहिँ 6-7 महिना पढ्न पाउनु भनेको त तपाईँहरूको त लिखित त धेरै राम्रो हुनु नि। र वन रक्षक भनेको चाहिँ एउटा यस्तो निजामती क्षेत्र हो जहाँ चाहिँ तपाईँले प्रवेश गर्नलाई सबैभन्दा सजिलो फिल्ड हो कि, र खरिदारभन्दा पनि राम्रो चाहिँ यसमा सेवा सुविधा छ है। सो त्यही भएर चाहिँ मैले के भन्छु भने विद्यार्थीवर्गहरूलाई चाहिँ यस्तो अफर चाहिँ बारम्बार चाहिँ दिन सकिँदैन, सबैलाई भ्याइँदैन पनि। तर 15 गतेसम्म जो जो एडमिसन गर्न सक्नुहुन्छ अथवा एडमिसन गरेर चाहिँ अहिलेदेखि वन रक्षकमा लाग्नुहुन्छ, तपाईँले चाहिँ मजाले पढ्न पाउनुहुन्छ। र यति मात्रै होइन, अब जस्तै उदाहरणको लागि अहिले सर भ्याकेन्सी खुलिसके पश्चात क्लास लिने भन्ने जो जो सोच्नु भएको छ नि, अब के हुन्छ त भन्दा चाहिँ वन रक्षक अहिले पहिलाभन्दा चाहिँ अलिकति कम्पिटिसन, अलिकति प्रतिस्पर्धी हुँदै गइसकेको छ। र त्यतिखेर भ्याकेन्सी खुलिसक्यो भने कस्तो हुन्छ भन्दा चाहिँ 2 महिना 2.5 महिनाभित्र तपाईँको इक्जाम भइसक्यो हुन्छ। अनि हामीले चाहिँ के हुन्छ त त्यो 2.5 महिनाभित्र हामीले चाहिँ त्यो कोर्स सक्नुपर्ने हुन्छ। त्यतिखेर छिटो छिटो हुन्छ कि पढाइ छिटो छिटो हुन्छ, सरले पनि छिटो पढाउनु पऱ्यो, विद्यार्थीले पनि छिटो छिटो पढ्नुपर्छ। अनि तपाईँहरू त्यतिखेर जोइन भएको विद्यार्थीहरूको लेभल के हुन्छ त भन्दाखेरि कम्पिटिसनको लेभल एउटै एउटै हुन्छ कि, अनि फाइनलमा पनि उस्तै उस्तै पुग्छ। तर अहिलेदेखि तयारी गर्ने विद्यार्थीको के हुन्छ त भन्दाखेरि चाहिँ त्यो पछि भ्याकेन्सी खुलिसके पश्चात जोइन गर्ने विद्यार्थीको तुलनामा अहिलेको लेभल चाहिँ एकदमै राम्रो भइसकेको हुन्छ अहिलेदेखि जोइन गर्नेको। र उनीहरू पढ्ने टाइममा तपाईँहरूको रिभिजन चलिरहेको हुन्छ, अनि उनीहरूले चाहिँ उनीहरूको रिभिजन चल्दासम्म त तपाईँ त एकदमै जान्ने एकदमै खत्रै भइसक्नु भएको हुन्छ नि। हो, त्यही भएर चाहिँ अहिलेदेखि पढ्न जरुरी छ। यो भ्याकेन्सी कुरेर भ्याकेन्सी खुलेपछि तयारी गर्छु, त्यसपछि हो जाएगा देखा जाएगा भन्नेतर्फ दिमाग छ भने त्यो अलिकति गाह्रै पर्छ है। म विद्यार्थीवर्गलाई त्यहीँनिर भन्न चाहेँ। बाँकी चाहिँ अब तपाईँहरूले चाहिँ योभन्दा अगाडिको भिडियो पनि भनिसकेको छु, तपाईँहरूको यही पौष 15 गतेबाट चाहिँ तपाईँहरूको चाहिँ विशेष तयारी कक्षा हुन गइरहेको छ। सो तपाईँहरू अहिलेदेखि जो जो इच्छुक हुनुहुन्छ एडमिसन गर्न सक्नुहुनेछ है। एडमिसनको लागि मैले नम्बर दिएको छु 9867977575। यसमा के गर्ने त वाट्सएप गर्ने है, वाट्सएपमा मेसेज गर्नु होला। धेरै कल गऱ्यो भने सबैको कल भ्याइँदैन, तर यो नम्बरमा वाट्सएप गरेर तपाईँले मजाले क्लास लिएर आनन्दसँग बेलुकाको टाइममा मजाले पढ्न पाउनुहुन्छ। दैनिकी नोट, रेकर्डिङ भिडियो पाउने कुराहरू, त्यो सबै कुराहरू पाइ नै हाल्नुहुन्छ। डेली इक्जाम, 1.5 घन्टाको पढाइ, क्लासमा टिप्स ट्रिक सहित बुझाउने कुराहरू, रिपिट छुटेको छ भने रिपिट गर्ने कुराहरू त्यो भइ नै हाल्छ। र अहिले जोइनिङ डेटदेखि लिएर चाहिँ फाइनलसम्म तपाईँले चाहिँ यही फीमा पढ्न पाउनुहुन्छ। त्यो तपाईँको क्लास टुङ्गिँदैन, इक्जाम फाइनल इक्जाम इन्टरभ्यू नहुँदासम्म यो क्लास टुङ्गिनेवाला छैन है। सो यति नै हो। बाँकी भ्याकेन्सी खुलिसके पश्चात जोइनिङ भएको स्टुडेन्टहरूको के हुन्छ त, 2 महिना 2.5 महिनाभित्र कोर्स सक्नुपर्छ, त्यतिखेर छिटो छिटो हुन्छ, पढाइ चाहिँ हुन्छ त्यतिखेर पनि, तर यस्तो प्याकेज चाहिँ हुँदैन है। सो यस्तो प्याकेज चाहिँ सुनौलो अवसर हो। सो सबैले चाहिँ लिँदा राम्रो, किनभने लिखित इम्पोर्टेन्ट छ, फिजिकल त सबैले ल्याइ नै हाल्छन्, फिजिकल पनि बिहान फिजिकल बिहान गर्ने, बेलुका चाहिँ क्लास लियो भने सबैभन्दा उत्कृष्ट हुन्छ है। ल अब यति भन्दै अब हामी चाहिँ आज चाहिँ मधेस प्रदेशलाई लक्षित पारेर चाहिँ हामी केही क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हामी प्र्याक्टिस गर्नेछौँ है। एकदमै भिभिआई क्वेसनहरू छन्, सो हामी भिभिआई क्वेसन चाहिँ प्र्याक्टिसतर्फ लाग्छौँ है त। अब यहाँ चाहिँ फर्स्ट क्वेसन रहेको चाहिँ अलिकति कार्यमारी भइसक्यो, अलिकति लेख स्क्रिनमा है, ल एडजस्ट गर्नु होला विद्यार्थीवर्गहरूले, कमेन्ट पनि गर्दै जानु होला। फर्स्ट क्वेसन रहेको छ, मधेस प्रदेशले नेपालको कुल कति प्रतिशत वन जङ्गल ओगटेको छ? अप्सन ए 3.7%, बी 3.8%, सी 3.9%, डी 4%। सबैले कमेन्ट गर्नु होला है, सबैले कमेन्ट गर्नु होला। पहिला पढेको याद आउँछ आउँदैन, आउँदैन भने पनि केही भएन, समस्या भएन, क्लास जोइन गर्ने, मजाले क्लास लिएर पढ्ने, आउँछ भने झनै राम्रो, अझै पढ्दै जानुहोस्। क्वेसन नम्बर 1 को एन्सर के हो त? मधेस प्रदेशले नेपालको कुल कति प्रतिशत वन जङ्गल ओगटेको छ त? अप्सन मैले चाहिँ करेक्ट गरिदिइहालेँ है, option C is the correct answer, 3.9% ओगटेको छ है। प्रदेशले चाहिँ यो नेपालको तुलना गर्ने हो भने सबैभन्दा थोरै वन जङ्गल ओगटेको प्रदेश कुन हो भनेर सोधिन सक्छ, मधेस प्रदेश रहेको छ, जम्मा 3.9% ओगटेको छ है। बाँकी डिटेल रूपमा त हामी क्लासमै पढ्छौँ, कति छ के छ सबै स्रोत साधनहरू यहाँ चाहिँ भ्याउँदैन भिडियोमा, भिडियो लेन्दी हुन जान्छ है। 2 नम्बर क्वेसन यस प्रकार रहेको छ, बैलगाडा बनाउन सबैभन्दा उपयुक्त रुख प्रजाति कुन हो? जुन त्यो टाँगाहरू बनाउँछ बैलगाडाहरू, त्यो चाहिँ कुन रुख प्रजातिको प्रयोग गरिँदो रहेछ? अप्सन ए सिसौ, बी उतिस, सी खैर, डी ओखर। ल कमेन्ट गर्दै जानु होला है, कमेन्ट गर्नु होला। त्यसपछि चाहिँ मजाले यो जानियो भने अनि 15 गतेबाट चाहिँ क्लास जोइन गर्नु होला। यो यसमा दिएको अप्सनमध्ये बैलगाडा बनाउन प्रयोग हुने रुख प्रजाति कुन हो त? बैलगाडा भनेको बुझ्नु भएको छ नि तपाईँहरूले, त्यो चाहिँ हामीले चाहिँ यो टाँगाहरू बनाउँछ नि, हो त्यस्तो खालको। अप्सन ए सिसौ, बी उतिस, सी खैर, डी ओखर। अप्सन कुन राइट हो त? Option A is the correct answer है। सिसौ बनाउँछौँ है। सिसौको वैज्ञानिक नाम के हो त? डलबर्जिया सिसो है, डलबर्जिया सिसो, सिसो लेख्छ SISSO सिसो, डलबर्जिया सिसो है। अहिले यसलाई चाहिँ सिसौलाई चाहिँ भइ नै हाल्यो। दोस्रोमा उतिस है। अब उतिस भनेको त यसको एन्सर के हो त है? अप्सन ए भइ नै हाल्यो। बीमा उतिस भन्छ, उतिसलाई के भन्छ त? अल्नस नेप्लिन्सेस भन्छौँ है, ALNUS। यो छिटो बढ्ने प्रजाति हो है, अल्नस नेप्लिन्सेस। यो मध्य पहाडमा चाहिँ सबभन्दा धेरै पाउने प्रजाति यही हो, प्लस छिटो बढ्ने प्रजाति पनि यही हो भनेर बुझ्नु होला, अल्नस नेप्लिन्सेस। यो नेप्लिन्सेस लेखेका प्रजातिहरू कति छन् भनेर सोध्न सक्छ। 93 प्रजाति छन् है, 93वटा चाहिँ के छन् त प्रजाति छन् है। नेपालमा चाहिँ यो नेप्लिन्सेस भएका प्रजातिहरू कति छन् भनेर सोधिन सक्छ, 93वटा छन् भनेर बुझ्नु होला। अब खैर भनेको त तपाईँहरू धेरैलाई नै थाहा छ। खैरलाई हामीले के भन्छौँ त? आकासिया क्याटेच्यु भन्छौँ, एकासिया, ACACIA क्याटेच्यु, CATCH, किनकि वैज्ञानिक नाम पनि सोधिन्छ, त्यही भएर इम्पोर्टेन्ट हो है वन रक्षकलाई। आकासिया क्याटेच्यु भन्छ, अथवा यसको अहिलेको नयाँ आएको नाम के छ त? सेनेगलिया क्याटेच्यु छ है अहिलेको नयाँ नाम, SENEGALIA। यो क्याटेच्यु सेम हो है, यो क्याटेच्यु जात पछाडिको सेम हो। सेनेगलिया अगाडि यो राख्ने, अहिलेको नयाँ नाम खैरको पछाडिको चाहिँ क्याटेच्यु एउटै भइहाल्यो। ओखर त तपाईँहरू सबैलाई थाहा छ, ओखर हाम्रो चाहिँ प्रतिबन्धित, यो ओसार पसार सङ्कलन बिक्री वितरण केही पनि गर्न पाइँदैन भनेर तपाईँले पढ्नु भएको छ होला। यो ओखर भइ नै हाल्यो। यसलाई के भन्छ त? जुग्लान रेजिया होइन, सरी JUGLAN होइन, JUGLAN जुग्लान रेजिया, REGIA भन्छ, ओखर भइहाल्यो। अब प्लस यसको हामीले चाहिँ युजफुल पनि हेरौँ त। त्यही भएर मैले क्वेसनहरू कसरी पढाउँछु त भन्दाखेरि चाहिँ यो क्वेसन त सामान्य नै भइहाल्यो। तपाईँले चाहिँ एउटा कुरा पढ्यो भने एउटा कुराको चाहिँ चौतर्फी उचाइ गहिराइ सबै पढ्नुपर्छ कि, त्यसरी पढ्यो भने क्वेसन कतैबाट यो छुट्दैन। अनि एउटा मात्र जिके टप्प पढाएको छ, अर्को किताबमा अर्को ट्याप्प पढाएको, त्यो कामै लाग्दैन। त्यसरी पढ्ने नै होइन, एउटामा गहिरो तरिकाले पढ्ने, पुरा बुझ्ने, मजाले चाहिँ कन्फिडेन्स आउँछ अनि अगाडि बढ्ने है। अब हेर्नुहोस् है, मैले के भने बैलगाडा बनाउन प्रयोग हुने प्रजाति सिसौ भइ नै हाल्यो है। उतिस भनेको छिटो बढ्ने प्रजाति हो, भइ नै हाल्यो, मध्य पहाडमा धेरै हुन्छ भनेर। यो खयर भन्ने प्रजाति जुन छ, खयरबाट हामीले के गर्छौँ त? यो कत्था बनाउँछौँ। कत्था कहाँबाट पाउँछ भन्यो भने कत्था है, कत्था यो पान बनाउन प्रयोग गरिन्छ नि, छाला प्रशोधन गर्न, पान बनाउन, औषधि बनाउन, यो कत्थाबाट बनाउँछ है। कत्था भनेको कहाँबाट पाउँछ? यो कत्था कहाँबाट पाउँछ भनेर पहिला वन रक्षकलाई धेरै पटक सोधिसकेको प्रश्न हो। खयरबाट। खयरको वैज्ञानिक नाम के हो भनेर सोधिन सक्छ अहिलेको, सेनेगलिया क्याटेच्यु, यहाँ लेखिदिएको छु हेर्नुहोस्, टिपोट गर्नुहोस् है, सेनेगलिया क्याटेच्यु। टिपोट नगरी दुःख नगरी हुँदैन, आफ्नै सेल्फ नोट बनाउने। अनि ओखर, ओखर त भइ नै हाल्यो। अब ओखरको के प्रयोग हुन्छ त सर भन्न लाग्न सक्छ होला तपाईँलाई। यो बन्दुकको नाल अथवा कुन्जा बनाउँछ नि, कुन्दा हो, कुन्दा बनाउनु प्रयोग हुन्छ बन्दुकको है। यो बन्दुकको जुन कुन्दा बनाउँछौँ हो, यो कहाँबाट? ओखरबाट बनाउँछ है। ल यो ख्याल गर्नु ल। ओखर अर्को भनेको प्रतिबन्धित भइ नै हाल्यो। ल अहिले यति बुझ्यो हुन्छ, बाँकी धेरै छ भन्नुपर्ने कुराहरू यो भिडियोमा भनेर भ्याइँदैन है। ल यहाँ यसको उत्तर थाहा पाउनु भयो नि, बैलगाडाको कुन रहेछ त? सिसौ रहेछ भनेर बुझ्नु होला। ल प्रश्न नम्बर 3 मा जाउँ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको राष्ट्रिय फुल लालीगुराँस कुन वनमा पाइन्छ? ए ल हेर्नुहोस् त, लालीगुराँस नेपालमा पाउँछ भनेर त हामी सबैलाई थाहा छ, तर कुन वनमा पाउँछ त? अब हेरौँ। अप्सन ए उष्ण प्रदेशीय वन हो, बी उपोष्ण सल्लाहको वन हो, सी माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन, डी माथिल्लो शीतोष्ण चौडापाते वन। ल अब हेर्नुहोस् है, अब यो दिएको चारवटा विकल्पमध्ये छान्नु पर्यो कुन एन्सर राइट हो। कमेन्ट गर्नु होला है विद्यार्थीवर्गहरू, कमेन्ट म हेर्छु तपाईँहरूको, किनभने कमेन्टबाट पनि मैले कतिपय विद्यार्थीलाई चिनिराखेको हुन्छु है। सो वन क्षेत्रतिर वन रक्षक भएर कोशीमा सिफारिस नभए पनि केही भएन, अब आउने प्रदेशमा चाहिँ फिक्स जागिर खानु पऱ्यो नि होइन। सो कमेन्ट गर्नु पऱ्यो। यसको सही उत्तर के हो त? हेर्नुहोस् है, लाली गुराँस। हामीले चाहिँ अब हेर्नुहोस् त, लाली गुराँस त, लाली गुराँसको तपाईँहरूलाई थाहा छ नि, 33 प्रजाति छ नेपालमा पाउने अहिले, पहिला 32 थियो, अहिले 33 भइसक्यो है प्रजाति। ल हेर्नुहोस् 33 भयो। अब यो राष्ट्रिय फुल जुन छ हाम्रो 33 मध्ये पनि कुन हो त राष्ट्रिय फुल घोषणा गरेको भन्यो भने तपाईँलाई चाहिँ यो रोडोडेन्ड्रन आर्बोटम भन्ने, आरएचओ, कहिले यस्तो सोधिन सक्छ नि, रोडोडेन्ड्रन आर्बोटम, ए आरए भनेर सम्झिनु होला, रोडोडेन्ड्रन आर्बोटम भन्ने यो प्रजाति चाहिँ के त राष्ट्रिय फुल हो। यो मात्रै हो, त्यो बाँकी रहेका 32 प्रजाति अरू छन् नि, त्यो चाहिँ होइन राष्ट्रिय फुल। राष्ट्रिय फुलमा पनि एउटा विशेषता हुन्छ, त्यो तपाईँलाई चाहिँ डिटेल क्लासमा पढाउँछु। अहिले चाहिँ के सम्झिँदा रोडोडेन्ड्रन आर्बोटम भन्ने प्रजाति फुल, त्यो लालीगुराँसको जुन प्रजाति छ 33वटा प्रजातिमध्ये पहिला 32वटा मात्र थियो, अहिले 33वटा छन्। त्यो 33वटा मध्ये पनि रोडोडेन्ड्रन आर्बोटम भन्ने चाहिँ के रहेछ त फुल चाहिँ लालीगुराँस रहेछ भनेर सम्झिनु होला है, फुल रहेछ। अब यो चाहिँ लालीगुराँसहरू चाहिँ कहाँ कस्तो खालको वनमा पाउँदो रहेछ त? यो दिएका त वनको प्रकारहरू, यो वनको प्रकारमध्ये कुन वनमा पाइँदो रहेछ त भन्यो भने अप्सन सी। हेर्नुहोस् है, माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन। लालीगुराँसको पात हेर्नु भएको छ, चाख्लो चाख्लो हुन्छ नि हो, तर लालीगुराँस के हो त मिश्रित वनमा पाउँछ, त्यो भएर चाहिँ option C is the correct answer है। अब अप्सन हेर्नुहोस् त, परीक्षामा झुकाइदिन्छ, माथिल्लो शीतोष्ण चौडापाते र माथिल्लो शीतोष्ण, अब मिश्रित यही शब्दले फरक पारिदिएको छ। सो मिश्रित वनमा पाउँदो रहेछ, मिक्स्ड फरेस्टमा भनेर सम्झिनु होला है। नेपालमा सबैभन्दा धेरै वन के छ भन्यो भने यही मिश्रित वन छ। नेपालमा सबैभन्दा धेरै के को वन छ भन्यो भने मिश्रित है, सबैभन्दा धेरै मिश्रित वन छ, बुझ्नुभयो नि, मिश्रित वन छ नेपालमा। तर तराईमा के को वन छ भने तराईमा चाहिँ सालको वन छ। तराईमा मात्र सोध्यो भने तराईमा के को वन धेरै छ भन्यो भने सालको वन, जस्तै मधेसको कुरा गरिदियो है, अब भइ नै हाल्यो। तर तराईमा चाहिँ धेरै चाहिँ फेरि भइ नै हाल्यो, तर तराई भनेको तराई ल्यान्ड एरियातिर पाउने भइहाल्यो, साल भइ नै हाल्यो। तर नेपालमा सबभन्दा धेरै कुन वनको प्रकार छ भने मिश्रित वन चाहिँ धेरै छ, यो कुरा बुझ्नु होला है। साल अब यो लालीगुराँस कहाँ पाउँदो रहेछ त भन्यो भने शीतोष्ण मिश्रित चौडापाते वन हो, वनमा पाउँदो रहेछ भनेर चाहिँ बुझ्नु होला। 33 प्रजाति रहेछन् भनेर सम्झिनु होला है। अनि क्लासको लागि त यो नम्बरमा वाट्सएप गरेर मजाले क्लास जोइन गर्न सक्नुहुन्छ है। ल अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर हामी कतिमा पुग्यौँ? 4 मा है। ल 4 नम्बर क्वेसन हेरौँ त। जटामसीको वैज्ञानिक नाम के हो? यो पहिला सोधिसकेको प्रश्न हो है, यो तपाईँलाई चाहिँ गण्डकीमा सोधिसकेको छ, गण्डकी प्रदेशमा सोधिसकेको वनरक्षकलाई। जटामसीको वैज्ञानिक नाम के हो? कमेन्ट गर्नु होला। A Nardostachys grandiflora, B Cinnamomum glaucescens, C Zanthoxylum armatum, D Azadirachta indica है। यो दिएका मध्ये चाहिँ यिनीहरूको वैज्ञानिक नाम के हो भनेर सोधेको छ। जटामसीको वैज्ञानिक नाम के हो? ल हेर्नुहोस् है, कमेन्ट गर्नु, सबैले चाहिँ कमेन्ट गर्नु होला, म कमेन्ट हेर्नेछु। जटामसीको वैज्ञानिक नाम के हो त? अब म अन्तिमबाट जान्छु पहिला है त। हेर्नुहोस् त, यो आजारिचिटा इन्डिका भनेको चाहिँ के होला भनेको के होला है, कमेन्ट गर्नु होला तपाईँले। ज्यान्थोजाइलम आर्मेटम भनेको छ, सिनामम ग्लाउकेसेन्स भनेको छ। अब बचेको नि त नार्डोस्टाइचस ग्रान्डिफ्लोरा। अब यहाँको उत्तरको लागि चाहिँ के भयो त?
जटामसीको वैज्ञानिक नाम के हो त? नार्डोस्टाइसस ग्रान्डिफ्लोरा। सकियो यसको एन्सर। तर बाँकी तिनवटाको नाम त के हो त्यो थाहा पाउनु पऱ्यो नि है। आजाडिरेक्टा इन्डिका भनेको चाहिँ के हो भन्यो भने के हो? आजाडिरेक्टा इन्डिका निम, यसको निम हो है। अब यो जेन्थोजाइलम आर्मेटम भनेको चाहिँ टिमुर है। यो टिमुरको यो सुदूरपश्चिम प्रदेशलाई सोधिसकेको छ है। र टिमुरका लागि चाहिँ दाङ र सल्यान त प्रसिद्ध जिल्लाहरू हुन् नि होइन, दाङ र सल्यान हो। जेन्थोजाइलम आर्मेटम भनेको टिमुर, यो पहिलाको वन रक्षकलाई सोधिसकेको छ, यो पनि वन रक्षकलाई टिपोट गर्ने। यस्तो पास्टमा सोधेका क्वेसनहरूलाई त छोड्नै होइन नि। यो सुदूरपश्चिम प्रदेशलाई सुदूरपश्चिम प्रदेशमा सोधिसकेको छ वन रक्षकलाई, टिमुरको वैज्ञानिक नाम के हो भनेर जेन्थोजाइलम आर्मेटम भन्छ है। अब अर्को क्वेसनमा जाउँ त। यो अर्को एउटा बच्यो कुन त? यो सिनामम ग्लाउकेसन भनेको चाहिँ, ग्लाउकेसन भनेको सुगन्धवाल है। ल सुगन्धवाल, ल ग्लाउकेसन भनेको सुगन्धवाल भनेर सम्झिनु ल भयो, ठिक छ। यो चारवटा चाहिँ मजाले यो वैज्ञानिक नाम चाहिँ पढ्न जरुरी छ, यिनीहरूको वैज्ञानिक नामै सोधिरहेको हुन्छ। यसको डिटेल बारेमा चाहिँ त हामी क्लासमा त्यो जडीबुटी पढ्छौँ, त्यतिखेर पढाइ नै भइ नै हाल्छ है। ल यसको उत्तर पनि जानियो। अब 5 नम्बरमा जाउँ। 5 नम्बरको क्वेसन यस प्रकार रहेको छ। धसिङ्ग्रेको बिउ सङ्कलन समय कुन हो? जुन धसिङ्गारे छ गुल्थेरिया फ्रेगमेन्टिसिम भन्छ यसलाई चाहिँ, गुल्थेरिया होइन, GULTHERIA गुल्थेरिया फ्रेगमेन्टिसा भन्छ यसलाई। गुल्थेरिया फ्रेगमेन्टिसा भनेको चाहिँ के हो त? यो धसिङ्ग्रे हो। धसिङ्ग्रेको चाहिँ बिउ सङ्कलन समय कहिले हो भनेर सोधिन सक्छ तपाईँहरूलाई है। ए फागुनदेखि चैत महिना हो कि, बी जेठदेखि असार महिना हो कि, सी असोजदेखि कार्तिक महिना हो कि, डी मङ्सिरदेखि पुस महिना हो। कुन महिनामा चाहिँ धसिङ्ग्रेको चाहिँ बिउ सङ्कलन गरिँदो रहेछ त है? भेरी इम्पोर्टेन्ट क्वेसन छ यो चाहिँ। अब यसको सही उत्तर के हो त? हामीले नर्मली जेठ असारतिर गर्छौँ, सो it's important, जेठ असार भनेर सम्झिनु होला। ल क्वेसन नम्बर हामी अर्कोमा जाउँ, क्वेसन नम्बर 6मा है, छैटौँ नम्बरको क्वेसनमा जाउँ। छैटौँ नम्बर क्वेसन यस प्रकार रहेको छ। पाँचौँले है, पाँचौँले नेपालमा समुद्र सतहदेखि कति उचाइमा पाइन्छ? ए 100 मिटरदेखि लिएर 1200 मिटरसम्म, बी 1200देखि लिएर 2800 मिटरसम्म, सी 2800देखि लिएर 4000 मिटरसम्म, डी 4000देखि लिएर चाहिँ 5500 मिटरसम्म। ए यसको अब उत्तर कमेन्ट गर्नुभन्दा पहिला हामी त के गर्छौँ त? बुझ्छौँ है। पाँचौँले भनेको छ, पाँचौँले भनेको पाँचवटा औँला भएको, अथवा यसलाई के भन्दो रहेछ त? पाँच औँले यसलाई चाहिँ के भन्दो रहेछ त? पाँचवटा औँला भएको, त्यसलाई के भन्दो रहेछ त? ड्याक्टराइजिया हेटागेरिया है। हेर्नुहोस् है, DACT ZIA हेटागेरिया। हेर्नुहोस् त, ड्याक्टराइजिया हेटागेरिया। हेटागेरिया भनेको चाहिँ के हो त? हात सेपको। हात भनेको चाहिँ के हो त? पाम सेपको है, PALM palm सेप। पञ्चौँले भन्छ यसलाई है, पञ्चौँले भन्छ, पञ्चौँले। त्यही भएर त पञ्चौँले भन्यो। पाँच औँले भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पाँचवटा औँलाको आकारको अथवा हाम्रो हत्केला आकारको भएको हुनाले चाहिँ यसलाई पाँच औँले भन्छ है। एकदमै महत्त्वपूर्ण जडीबुटी हो। अर्को यो के हो त भन्दा चाहिँ प्रतिबन्धित जडी हो। पञ्चौँले भनेको के हो त? प्रतिबन्धित हो है। नेपालमा प्रतिबन्धित जडीबुटी कति छन् के छन् भनेर सोधिन सक्छ। प्रतिबन्धित है भनेको प्रतिबन्ध लगाइएको, यसलाई चाहिँ उत्खनन, बेचबिखन, बिक्री वितरण, ओसार पसार गर्न केही पनि गर्न पाइँदैन। ओखरको बोक्रा र यो पाँचौँले भनेको त नेपालमा चाहिँ पूर्ण रूपमा प्रतिबन्ध लागेका जडीबुटीहरू हुन्। यो जडीबुटीलाई के गर्न पाइँदैन रहेछ त? बेचबिखन, त्यो सङ्कलन गर्न, ओसार पसार गर्न, के गर्न पनि पाइँदैन। तर अब यो पाउँछ कहाँ त? समुद्री सतहदेखि कति उचाइमा पाउँदो रहेछ त? त्यो त क्वेसनले सोधेको छ। अब उत्तरमा जाउँ है। यसको अप्सन मैले भने, अप्सन कुन होला ल तपाईँहरूले कमेन्ट गर्दै जानु होला। मैले चाहिँ अलिक छिटो छिटो गरेँ है। Option C is the correct answer. 2800 मिटरदेखि लिएर चाहिँ 4000 मिटरसम्मको उचाइमा पाउने गर्दछ। It's very important question है, तपाईँले टिपोट गर्दै जानु होला। ल क्वेसन नम्बर 7मा जाउँ। 7 नम्बर क्वेसन यस प्रकार रहेको छ। सुगन्ध कोकिलाको प्रयोग हुने भाग कुन हो? ल कमेन्ट गर्नु होला। ए काण्ड र जरा, बी फल, सी बिउ, सी पात। सुगन्ध कोकिलाको प्रयोग हुने भाग कुन हो? ए काण्ड र जरा, बी फल, सी बिउ, डी पात। यसको सही उत्तर हो अप्सन बी फल। फल भाग प्रयोग गरिन्छ। अब हेर्नुहोस् है, तपाईँलाई जडीबुटीबारे वन रक्षकलाई सधैँ सोधिरहेको, हामीलाई त थाहा हुन्छ क्वेसन कहाँबाट कति क्वेसनको प्याटर्नको सोध्छ, फिक्सै क्वेसनहरू है। र त्यही क्वेसनमध्ये अस्ति हामीले गरेको लगभग 58 59वटा क्वेसन, 59 क्वेसन त कोसीमा चाहिँ क्लासमा पढाएकै क्वेसनहरू आएका थिए। अब सुन्नुहोस् है, यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँलाई जडीबुटी हेर्नुहोस् है, नेपालमा चाहिँ 33 प्रजातिको जडीबुटी के छ त?
आर्थिक प्राथमिकतामा परेको छ नि होइन, आर्थिक प्राथमिकता अथवा आर्थिक उन्नति गर्ने भनेर चाहिँ आर्थिक प्राथमिकतामा परेका चाहिँ 33 प्रजातिका छन्। त्यसमा 12वटा चाहिँ के छन् त भन्दा चाहिँ कृषि अथवा अनुसन्धानको लागि होइन, अनुसन्धानको लागि 13 प्रजाति चाहिँ के छ, सरी 13 प्रजाति है, 13वटा चाहिँ अनुसन्धानको लागि, 13वटा अनुसन्धान र 33 चाहिँ प्रजाति के छ। यी 33 भित्रै 13वटा छुट्टै हुन्, ती एउटै कुरा हो। 33वटा चाहिँ आर्थिक प्राथमिकतामा परे, 13वटा चाहिँ के छ त कृषि अनुसन्धान गर्नको लागि भनेर चाहिँ अनुसन्धानको हिसाबले चाहिँ महत्त्वपूर्ण रहेका प्रजातिहरू हुन् है। परीक्षामा यही 33वटा भित्रबाट प्रश्न सोध्ने हो, बाहिरको एउटा प्रजाति पनि सोध्दैन, सबै यो 33वटा पढ्यो भने पुग्यो। त्यसमा अहिले यहाँ सुगन्ध कोकिला सोधेको छ। कर्णालीमा चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तै कुनै लहरे प्रजातिको बारेमा सोधेको थियो होइन, त्योभन्दा पहिला गुर्जोको सोधेको थियो, गुर्जो कति उचाइमा पाउँछ भनेर सोधेको थियो। गुर्जो हामीले हेर्न टिनोस्पोरा सिनेन्सिस भन्छौँ, यो गुर्जो चाहिँ 300 मिटरदेखि लिएर 1500 मिटरको उचाइमा पाउँछ है। अब यस्तो कुराहरू चाहिँ जानिहाल्नुहुन्छ क्लासमा पढियो भने। यहाँ चाहिँ ल 7को उत्तर के भयो त बी भयो है, यो ख्याल गर्नु होला। ल क्वेसन नम्बर अर्कोतर्फ जाउँ, क्वेसन नम्बर हामी 8मा जाउँ। 8 नम्बर क्वेसन यस प्रकार रहेको छ, नेपालमा करिब कतिभन्दा बढी प्रजातिका जडीबुटीहरू व्यापारिक प्रयोजनका लागि प्रयोग भइरहेका छन्? क्वेसन ख्याल गर्नुहोस् है, यहाँ क्वेसन ख्याल गर्नुलाई क्वेसनले चिप्लाइदिन्छ, यहाँनिर चिप्लाइदिन्छ। कुनै अब विद्यार्थीको कमेन्ट के हुन्छ, सर यो राइटरको किताबमा यो थियो अनि यो किताबको यो थियो, कुन राइटरको पढ्ने, म त्यो अन्तिममा छलफल गर्छु, तपाईँलाई आइडिया दिन्छु कसरी पढ्ने के गर्ने भनेर है। नेपालमा करिब कतिभन्दा बढी प्रजातिका जडीबुटीहरू व्यापारिक प्रयोजनका लागि प्रयोग भइरहेका छन् भन्यो भने व्यापारिकमा अहिले प्रयोग भइराखेका है, सम्भाव्यता भएका होइनन् अथवा कति पत्ता लाग्यो भन्ने कुरा होइन, यहाँ चाहिँ अहिले प्रयोग भइरहेका प्रजातिहरू कति छन् भनेको। अप्सन ए 100वटा हो कि, अप्सन बी 300वटा हो कि, सी 350 हो कि, डी 400 हो है। यसको उत्तर के हो त भन्दाखेरि चाहिँ यसको सही उत्तर हो अप्सन ए 100वटा है। नेपालमा चाहिँ जडीबुटी अहिलेसम्म प्रयोग भइरहेका अथवा बेचबिखन भइरहेका, भारत चिनतर्फ बेचबिखन भइरहेका हाम्रा जडीबुटी कति छन् भन्यो भने 100 प्रजाति है। जडीबुटी कति छन् त? जडीबुटी जम्मा 100 रहेछन्, एटलिस्ट 100 भनेर सम्झिनु होला अहिले चाहिँ है, त्योभन्दा बढी छैनन्। अब हेर्नुहोस् है, सम्भाव्यता भएका बढी कति छन् भने करिब तपाईँले अहिले त 850सम्म पुगिसकेका छन्, त्यो चाहिँ अब बेचबिखन गर्ने सम्भावना बोकेका कुराहरू है, त्यो कुराहरू बुझ्नु होला। ल क्वेसन नम्बर हामी 9मा जाउँ है, क्वेसन नम्बर 9तर्फ जाउँ। 9 नम्बर क्वेसन यस प्रकार रहेको छ, नेपालको संविधान 2072ले तलका मध्ये कुन हकलाई मौलिक हकको रूपमा अङ्गीकार गरेको छ अथवा कुन अधिकारलाई चाहिँ दिएको छ त, व्यवस्था गरेको छ त? यो संविधान हाम्रो नेपालको संविधान जुन 2072 छ त्यसले चाहिँ कुन अधिकार व्यवस्था गरेको छ त हेरौँ है। तपाईँलाई चाहिँ कुन अधिकार दिएको रहेछ त? ए स्वच्छ वातावरणमा नागरिकले बाँच्न पाउने अधिकार हो कि, बी हरेक व्यक्तिले एक रुख रोप्नुपर्ने हो कि, सी हरियो रुख काट्न नपाउने अधिकार हो कि, डी वनमा डढेलो लगाउन नपाउने हो है। नेपालको संविधान 2072ले चाहिँ तपाईँहरूलाई चाहिँ मौलिक हकको रूपमा चाहिँ कसलाई व्यवस्था गरेको छ, कुन अधिकार व्यवस्था गरेको छ ल कमेन्ट गर्नु होला है। यसको सही उत्तर के हो त? अप्सन ए स्वच्छ वातावरणमा नागरिकले बाँच्न पाउनुपर्छ भन्ने त्यो त हाम्रो अधिकार हो नि, नैसर्गिक अधिकार हो, एउटा एज अधिकार हो नि, राइट हो है। सो सिम्पल छ बट भेरी इम्पोर्टेन्ट क्वेसन छ। तपाईँले यो क्वेसनहरू चाहिँ टिपोट गरेर यो भिभिआई क्वेसनहरू हुन् है, सम्भावना बोकेका र पास्ट सोधिसकेका क्वेसनहरू हुन्, टिपोट गर्नु होला। ल क्वेसन नम्बर 10मा जाउँ। 10 नम्बर क्वेसन यस प्रकार रहेको छ, वन संरक्षणमा मुख्य चुनौती कुन हो? यो दिएका विकल्पहरूमध्ये सबैभन्दा चुनौती च्यालेन्जेस के हो त? ए अतिक्रमण, बी चरीचरण, सी वन डढेलो, डी माथिका सबै है। वन संरक्षणमा मुख्य चुनौती कुन हो? यो अतिक्रमण हो कि चरीचरण हो कि वन डढेलो हो? अब वन संरक्षण भनेर तपाईँले पढ्नु भएको छ अथवा तपाईँको च्याप्टरमा छ, त्यहीको चुनौतीहरू के हो त? यो पनि चुनौती हो, यो पनि चुनौती हो, यो पनि चुनौती हो भने अप्सन कुन मिल्यो त? Option D is the right answer, माथिका सबै। वन अतिक्रमण बारेमा पनि तपाईँले पढ्नुहुन्छ, चरीचरण पनि बारे पढ्नुहुन्छ, वन डढेलोको बारेमा त पढ्नै परिहाल्यो, त्यसैबाट चाहिँ यो अग्नि त्रिभुज भनेर आउँछ यहाँबाट क्वेसनहरू होइन। सो चरीचरणबाट पनि सोधिरहेको हुन्छ। सो भनेको यो सबै के हो त चुनौती हुन्, यिनीहरूलाई व्यवस्थापन गर्न नसकेमा वन विनाश हुन्छ भनेर चाहिँ पढ्न जरुरी छ। सो माथिका सबै यसको उत्तर भइहाल्यो है। कति मजा आइरहेछ नि है। ल क्वेसन नम्बर 11मा जाउँ। 11 नम्बर क्वेसन यस प्रकार रहेको छ। पहिला क्वेसन बुझ्नु होला, रट्नतर्फ लाग्ने होइन है, क्वेसन रट्ने होइन, त्यो अप्सन रट्ने होइन, किनभने क्वेसन घुमाउनै हो, त्यही भएर चाहिँ विषयवस्तु बुझ्न पर्यो है। यो पनि कस्तो हुन्छ त भन्दाखेरि चाहिँ एउटा विद्यार्थी थियो अरे जो चाहिँ जहिले पनि तिम्रो नाम के हो भन्यो भने त्यो अङ्ग्रेजीमा my name is फलानु फलानु my name is my name is भन्दै जान्थ्यो अरे। एक दिन चाहिँ सरले चाहिँ त्यो my name what is your name सोध्ने ठाउँमा चाहिँ where do you live भनेर सोध्नु भएछ अरे कि, अनि फेरि my name is भनेर फलानु भनेछ अरे। हो त्यस्तो हालत नहोस् है।
त्यो क्वेसन बुझ्न जरुरी छ। तपाईँ क्वेसनले के सोधेको छ त्यसको उत्तर त्यही अनुसार दिने हो। अब यो क्वेसन अनुसार चाहिँ एन्सरहरू दिनु पर्यो। ल 11 नम्बर क्वेसन हेरौँ। वन ऐन 2076 अनुसार 2 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दाको कारबाही र किनारा कसले गर्न सक्दछ? भेरी इम्पोर्टेन्ट क्वेसन है। क्वेसन बुझ्नु होला। जुन वन ऐन 2076 अथवा सङ्घीय वन ऐन 2076 छ त्यो अनुसार चाहिँ 2 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने र 1 वर्षसम्म कैद सजाय तोक्न सक्ने अथवा यी दुईटै सजाय पनि तोक्न सक्ने अथवा यसको छलफल गर्न सक्ने, यसको निर्णय गर्न सक्ने अधिकार कोमा रहेछ त? यो क्वेसनले भनेको ए नेपाल सरकारको डिभिजन वन अधिकृत हो कि, बी प्रदेश सरकारको वन अधिकृत हो कि, सी प्रदेश वन निर्देशक हो कि, डी जिल्ला न्यायाधीश हो। है, भेरी इम्पोर्टेन्ट क्वेसन, यो पास्टमा सोधिसकेको क्वेसन हो। यसको सही उत्तर के हो त? अप्सन ए नेपाल सरकारको डिभिजन वन अधिकृत। अब तपाईँलाई यहाँ फेरि क्वेसन छ है, बुझ्नुहोस्, त्यही भएर रट्नुहुन्न, बुझ्नुपर्छ भन्ने कारण मेरो त्यो सिद्धान्त हो। नभए त बजारमा कुनै एउटा किताब किन्नुहोस्, रट्नुहोस्, तर नाम निस्क्यो भने मलाई भन्नुहोला, त्यो लगभग लगभग गाह्रो छ, किनभने एउटा किताब पढेर नाम निस्किने त त्यो सबैले त्यस्तो किताबहरू जतिले पनि पढ्छ है, अलिकति आइडिया चाहिन्छ। अब हेर्नुहोस् त, नेपाल सरकारको डिभिजन वन अधिकृत किन भने होला? यी अरू के नेपाल सरकारको होइनन् र? लाग्यो नि होइन क्वेसन चाहिँ। नेपाल सरकारको डिभिजन वन अधिकृत किन भनेको त भन्दाखेरि चाहिँ यो चाहिँ सङ्घीय सरकारले चाहिँ डिभिजन वन अधिकृतलाई नियुक्ति दिन्छ है, प्रदेशले दिँदैन। प्रदेशमा डिभिजनल वन अधिकृत डिएफओ जुन भन्नुहुन्छ, डिभिजनल फरेस्ट अफिसर, यो डिएफओ प्रदेशको हुँदैन। प्रदेशमा काम गरे तापनि यसको नियुक्ति भनेको सङ्घीय सरकारले गर्ने गर्दछ, त्यही भएर नेपाल सरकारको भनेको। अब एउटा सामान्य वन अधिकृत भनेको 7औं र 8औं तह हो होइन, एउटा 7औं र 8औं तहको वन अधिकृत के हो त? त्यो त प्रदेशको परीक्षा दिएर चाहिँ प्रदेशमा त पाउने व्यवस्था छ नि, त्यही भएर प्रदेश सरकारको वन अधिकृत भनेको। अब प्रदेश वन निर्देशक भनेको पनि सङ्घीय सरकारले नियुक्ति गर्ने हो, जिल्ला न्यायाधीशको कुरा भइ नै हाल्यो है। सो यसको उत्तर के हो त? अब हेर्नुहोस् है, यहाँ बुझ्नुपर्ने कुराहरू 2 लाख रुपियाँ भनेको सम्झिने कुराहरू यो परीक्षामा सोधिरहेको हुन्छ। 2 लाख रुपियाँ भनेको चाहिँ के सम्झिने त भन्दा चाहिँ नेपाली एउटा मुभी छ नि 2 रुपियाँ भन्ने, 2 रुपियाँ भन्ने फिल्म हेर्नुभयो होला होइन, 2 रुपियाँ भन्ने हो, 2 रुपियाँ र 2 फिल्म एउटै सम्झिनु होला क्या। 2 लाख भनेको पनि आखिर 2 रुपियाँसँग जोड्नु होला। 2 लाख भन्नुभएको थियो सरले, 2 रुपियाँ भन्नुभएको थियो, 2 लाख कहिलेकाहीँ के सोधिन्छ 1 लाख रुपियाँ र 2 वर्ष, यो ठ्याक्कै उल्टो गरिदिन्छ कि परीक्षामा। यो 2 लाखको ठाउँमा 1 लाख राखिदिन्छ, अनि यो 1 वर्षको ठाउँमा चाहिँ 2 वर्ष राखिदिन्छ, अनि 2 लाख रुपियाँ 1 वर्ष हो कि 1 लाख रुपियाँ 2 वर्ष, यो उल्टो पारिदिन्छ, उलटपुलट हुन्छ। त्यही भएर के सम्झिने, 2 लाख भनेको 2 रुपियाँ भन्नुभएको थियो सरले, अनि 1 वर्ष त कुरा भइ नै हाल्यो, 1 वर्ष भनेको जन्म 1 वर्ष कैद हो भनेर सम्झिने। 2 लाख रुपियाँ भनेको 2 रुपियाँ 2 लाख 2 रुपियाँ सम्झिने, यो 2 रुपियाँ 2 लाख भन्नुभएको थियो सरले। सो रकम राशि भनेको 2 लाख रहेछ र समय अवधि भनेको 1 वर्ष कैद रहेछ। यो चाहिँ नेपाल सरकारको डिभिजन वन अधिकृतले सजाय तोक्दो रहेछ भनेर यति जान्नुभयो भने क्लियर कट, कन्फ्युजन आउँदैन। के सम्झिने त? रुपियाँ अथवा चाहिँ नगदी तपाईँले चाहिँ यो जरिवाना भनेको चाहिँ 2 लाख नै हो अथवा 2 रुपियाँ नै हो, समय अवधि भनेको 1 वर्ष सम्झिने है। पछि चाहिँ 1 लाख रुपियाँ अनि 2 वर्ष कैद भन्यो भने उलटपुलट हुन्छ। के सम्झिने त? 2 लाख भन्नुभएको थियो, 2 रुपियाँ भन्नुभएको थियो, त्यो 2 रुपियाँ भनेको सरले 2 लाखको लागि जनाउनु भएको थियो, 1 वर्ष कैद भनेको समय नै हो। त्यही भएर 2 लाख रुपियाँ जरिवाना र 1 वर्षको कैद चाहिँ नेपाल सरकारको डिभिजन वन अधिकृतले तोक्न सक्दो रहेछ यस्तो सजाय भनेर चाहिँ यति सम्झिनु होला है। यति सम्झ्यो भने दिमागमा सधैँ सेट। र यो प्रश्न 3-4 पटक सोधिसक्यो, ठिक छ। ल यहाँसम्म क्लियर। अब 13 नम्बरमा जाउँ। 13 नम्बर क्वेसन हेर्नुहोस् त, क्वेसन प्र्याक्टिस गर्न मजा आउँछ नि है। ल 13 नम्बरको हेर्नुहोस्, कसुरमा संलग्न कसुरदारलाई पक्रनका लागि जारी गरिने पक्राउ पुर्जी कसको अनुमतिमा जारी गर्नुपर्दछ है। ख्याल गर्नुहोस्, यहाँ क्वेसनले के भनेको छ, जुन कसुरदारलाई संलग्न गर्दाखेरि चाहिँ त्यो कसुरदारलाई पक्रनको लागि चाहिँ अगाडि एउटा चाहिँ पक्राउ पुर्जी जारी गरिन्छ, त्यो कसको अनुमति लिनुपर्छ त? अब अप्सन हेरौँ। ए स्थानीय निकायको प्रमुख अथवा चाहिँ अब गाउँपालिका नगरपालिका प्रमुख भन्न खोज्या, बी मुद्दा हेर्ने अधिकारी, सी सङ्घीय संसदको सभामुखको, डी विभागको महानिर्देशकको। विभागको जुन प्रमुख हुन्छ त्यसलाई महानिर्देशक भन्छौँ त्यसको। अब कसको चाहिँ अनुमति लिनुपर्दो रहेछ त भन्दाखेरि चाहिँ यो वन ऐन 2076 पढ्यो भने थाहा हुन्छ, मुद्दा हेर्ने अधिकारीले चाहिँ अधिकारीको चाहिँ हामीले अनुमति लिएर मात्रै के गर्नु पाउँछ त, त्यस्तो संलग्न कुनै कसुरदारमा संलग्न व्यक्तिलाई चाहिँ पक्रिन पाउने अधिकार छ। सो यसको सही उत्तर भनेको चाहिँ के हो त? अप्सन बी भइ नै हाल्यो है। कति महत्त्वपूर्ण क्वेसन छ है यो, तपाईँहरूलाई परीक्षामा यस्तो क्वेसन सोध्ने उच्च सम्भावना रहन्छ। ल क्वेसन नम्बर 13 मा जाउँ। 13 नम्बर क्वेसन यस प्रकार रहेको छ, यो सञ्चारका बाधकहरू के के हुन् है। तपाईँहरूले यो प्रचार प्रसारको कुराहरू पढ्नुहुन्छ होइन, यो कम्युनिकेसन सञ्चारका माध्यमहरू पढ्नुहुन्छ, त्यतिखेर यो सञ्चारका बाधकहरू के के हुन्, यो कम्युनिकेसन जुन सञ्चारहरू सन्देशहरू आदान प्रदान गर्दाखेरि के केले बाधा पुर्याउँदो रहेछन् त्यो है। ए स्पष्ट सन्देश नहुनु, बी अनुपयुक्त सञ्चारको प्रविधि, सी स्रोत वा पाठकको स्तर अनुसारको सन्देश नहुनु, डी माथिका सबै। यसको उत्तर के हो त? माथिका सबै नै हो। ए सञ्चारका बाधकहरू भनेका त स्पष्ट सन्देश नहुनु पनि हो, अनुपयुक्त सञ्चार प्रविधि हुनु अथवा कम्फर्टेबल टेक्नोलोजी अथवा चाहिँ सुइटेबल टेक्नोलोजी नहुनु पनि त हो नि होइन। पाठकको स्तर अनुसारको सन्देश नदिनु अथवा नहुनु पनि हो। त्यही भएर यी सबै माथिका के हुन् त? सञ्चारका बाधकहरू हुन्। यसको उत्तर सिम्पल भइ नै हाल्यो। परीक्षामा यस्तो क्वेसन सोध्यो भने तपाईँहरूले जानिहाल्नुहुन्छ। र क्वेसन नम्बर हामी अर्कोमा जान्छौँ। सो क्लासको लागि चाहिँ तपाईँहरूले चाहिँ 15 गतेसम्म है, मैले तपाईँलाई भनेको छु बेलुका 5 बजेसम्म, यो 5 बजेसम्म मात्रै अफर हो है। पौष 15 है, पौष 15 बेलुका 5 बजेसम्म मात्र अफर रहनेछ। यो तपाईँले चाहिँ यो जोइन भएको दिनदेखि लिएर चाहिँ फाइनलसम्म तपाईँहरू अन्तर्वार्तासम्म मजाले चाहिँ जुनसुकै क्लास पनि पढ्न पाउनुहुन्छ र तपाईँले त्यतिखेरसम्म तपाईँको क्लास भइरहेको छ। यो त्यस्तो खालको अफर हो। यसमा चाहिँ अब तपाईँलाई रेकर्डिङ नोट, भिडियो, तपाईँलाई पिडिएफ, क्लास, पढाइ, सबै कोर्स कन्टेन्ट सबै कुराहरू पाउनुहुन्छ। यो टेन्सनै भएन है। यसरी मजाले पढ्नुभयो भने बेस धेरै स्ट्रङ हुन्छ, सबै कुराहरू जानिन्छ। 1.5 घन्टा मात्र क्लासमा पढ्नुभयो भने क्लासमै कण्ठ हुन्छ है। सो तपाईँलाई चाहिँ यो नम्बरमा, यो दुईवटा नम्बरमा वाट्सएप गरेर मजाले आफ्नो क्लासको सिट चाहिँ सेभ राख्नु होला है। 15 गतेबाट चाहिँ हाम्रो क्लास सुरु हुँदैछ। ल ल क्वेसन नम्बर 14 जाउँ। 14 नम्बर क्वेसन यस प्रकार रहेको छ। वन ऐन 2076 बमोजिम तलको कुन वन अपराध मानिन्छ? यो दिएका अप्सनमध्ये वन ऐन 2076 बमोजिम कुन चाहिँ वन अपराध हो त? ए वन क्षेत्रको जग्गा फाँड्नु, जोत्नु, खन्नु वा खन्नु, वन आबाद गर्नु। बी वनमा आगो लगाउने कामहरू गर्नु। सी वनमा अनुमति नलिई शिकार खेल्ने कामहरू। डी माथिका सबै। वन ऐन 2076 बमोजिम कुन चाहिँ अपराध मानिन्छ त भनेको छ। मानिँदैन भनेको फरक क्वेसन हुन्थ्यो, तर परीक्षामा ख्याल गर्नु होला है, यो मानिन्छ मानिँदैन भन्ने अप्सनले यति नै झुकाइदिन्छ। रट्ने बानी भएको विद्यार्थीले के हुन्छ त, वन ऐन 2076 बमोजिम वनको कुन अपराध भन्ने हुन्छ अनि आगो लगाउने कहीँ देख्यो भने, यो आगो लगाउने देख्यो भने सिधै यो टिका हानिदिइहाल्छन्, यो चिप्लिने बानी है। यहाँ क्वेसनले के भनेको छ त, यी दिएका मध्ये अपराध कुन हुन् भनेको छ, सबै अपराध हुन्। Option D is the right answer है। यो सबै option D is the right answer भनेर जान्नु होला। बाँकी यो कपीमा टिपोट गरेर सबै पढ्नु होला। क्वेसन नम्बर 15 यस प्रकार रहेको छ। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको अध्यक्ष तलका मध्ये को हुने व्यवस्था छ? यो दिएका मध्ये चाहिँ यो राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति जुन छ राष्ट्रिय लेभलमा, हेर्नुहोस् है कुन कुन लेभलमा छ त, एउटा यो राष्ट्रिय लेभलमा भइहाल्यो, अर्को चाहिँ केन्द्रीय लेभलमा भइहाल्यो है, केन्द्रीय लेभलमा हुन्छ, अर्को चाहिँ प्रदेश स्तरीय हुन्छ, अर्को चाहिँ जिल्ला हुन्छ है। ख्याल गर्नु होला है। के हो त, एउटा राष्ट्रिय लेभल भइहाल्यो, माथिल्लो सबभन्दा ठुलो पोस्ट हो, त्यसपछि केन्द्रीय लेभलमा हुन्छ, प्रदेश लेभलमा हुन्छ र जिल्ला स्तरीय हुन्छ। यो सबैको फरक फरक अध्यक्षता र संयोजक हुने गर्दछ र सचिव पनि फरक हुन्छ। त्यही भएर चाहिँ अहिले यहाँ चाहिँ अध्यक्षता सोधेको हुनाले चाहिँ हामी त्यसको मात्रै कुराहरू गर्छौँ। यो राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको अध्यक्ष को हुन्छ त? ए प्रधानमन्त्री, बी गृहमन्त्री, सी मन्त्री वन तथा वातावरण मन्त्रालयको मन्त्री, डी कानुन तथा न्याय संसदीय मामला मन्त्रालयको मन्त्री को चाहिँ हो त भन्दाखेरि चाहिँ अप्सन सी हामीलाई चाहिँ वनतिरकै भएको हुनाले चाहिँ वन तथा वातावरण मन्त्री सम्झिनु होला है। सो वन तथा वातावरण मन्त्री चाहिँ अहिलेको के त, यो चाहिँ तपाईँले चाहिँ राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको अध्यक्ष भनेर सम्झिनु। अहिलेको को हुनुहुन्छ त वन मन्त्री भनेर सोध्न सक्छ कहिलेकाहीँ है, तर यो यस्तो खासको क्वेसन सोध्दैन किनभने मन्त्रीको ठेक्न टुप्पो टुङ्गै छैन, आज छ भोलि पद हुँदैन। त्यही भएर चाहिँ तर एन बहादुर साई मगर हुनुहुन्छ, एन बहादुर साई हुनुहुन्छ होइन, साई मात्रै हो उहाँ चाहिँ, ठकुरी साई हो उहाँ चाहिँ है, एन बहादुर साई हुनुहुन्छ। ल ल क्वेसन नम्बर 16 जाउँ। 16 नम्बर क्वेसन यस प्रकार रहेको छ। कस्तो अवस्थामा अलग्गै थुनुवा कोठाको व्यवस्था गर्नुपर्छ? कुन अवस्थामा चाहिँ थुनुवा कोठा अलग्गै चाहिन्छ भन्न खोजेको थुना गर्दाखेरि चाहिँ अब प्रायः जसो भेडा बाख्रा जस्तो चाहिँ एउटा ठाउँमा हुल्ने व्यवस्था थियो पहिला चाहिँ, अब यो कुन अवस्थामा चाहिँ कोठा अलग अलग हुनुपर्छ त यो कसोदारलाई राख्नको लागि भन्न खोजेको? ए महिला थुनुवा भएमा, बी बिरामी थुनुवा भएको खण्डमा, सी बालबालिका थुनुवा परेको खण्डमा, डी माथिका सबै। अब हेर्नुहोस् है, तपाईँले पढ्नुपर्छ महिला भएको खण्डमा, बिरामी भएको खण्डमा, एकदमै वृद्ध भएको खण्डमा र बालबालिका भएको खण्डमा चाहिँ हामीले अलग्गै अलग्गै राख्नुपर्छ है। र थुनामा राखेको महिलालाई हामीले चाहिँ खेलटट्टा गर्नु हुँदैन, जिस्काउन हुँदैन भनेर चाहिँ क्लासमा पढ्नु भयो होला नि, हो त्यही कुराहरू गरेको, यो गर्नु हुँदैन। थुना राख्दाखेरि के के पक्षलाई ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ क्लासमै पढ्छौँ। सो यसको उत्तर के भयो त? माथिका सबै है, option D is the correct answer. र क्वेसन नम्बर 17 जाउँ। 17 नम्बर क्वेसन यस प्रकार रहेको छ। हिरासतमा रहेका थुनुवालाई गर्न नहुने काम के हो? के काम चाहिँ गर्नु हुँदैन हिरासतमा थुनिसकेको व्यक्तिलाई? ए व्यक्तिगत विवरण सोध्ने काम, बी अपराध गर्नका लागि अपराध गर्नुको कारण सोध्नु, सी अपराध गराउनुको बारेमा सोध्नु, डी कुटपिट गर्ने काम। हेर्नुहोस् है क्वेसनले के भन्यो, यो क्वेसन पहिला सोधिसकेको छ है, दुई पटक सोधिसकेको क्वेसन हो यो।
यो तपाईँलाई चाहिँ कर्णाली है, कर्णाली प्रदेश र गण्डकी प्रदेशमा वन रक्षकलाई सोधाइसकेको छ। क ग सम्झिनु होला, कर्णाली र गण्डकी प्रदेशलाई सोधाइसकेको छ। हिरासतमा रहेको थुनालाई के गर्नु हुँदैन? अब हेर्नुहोस् है, हिरासतमा रहेको व्यक्तिलाई चाहिँ उसको व्यक्तिगत विवरण सोध्नु पऱ्यो नि होइन, त्यो त पाइयो नि, त्यो कसुर होइन। अपराध गर्नुको कारण के हो, किन अपराध गर्यो, उसँग संलग्न को को थिए, त्यो त सोध्न पाइयो नि होइन, कसले गरायो पाइयो। तर के गर्नु हुँदैन त भन्दाखेरि चाहिँ उसलाई कुटपिट चाहिँ गर्न हुँदैन, कुनै पनि शारीरिक र मानसिक चाहिँ उसलाई चाहिँ तनाव यातनाहरू दिन हुँदैन। सो अप्सन के मिल्यो त यहाँ चाहिँ, के गर्नुको कारण के हो भने अप्सन डी है। के गर्नु हुँदैन हामीले, उसलाई कुटपिट त्यो मार्ने पिट्ने होइन, त्यस्तो कुनै पनि फिजिकल त्यो टर्चरहरू होइन, मेन्टल टर्चरहरू दिन हुँदैन। So option D is the correct answer है। यो धेरै पटक सोधेको क्वेसन हो विद्यार्थीवर्गहरू, तपाईँले टिपोट गरेर पढ्नु होला मजाले, एकदम आजको क्वेसनहरू भिभिआई छन् है। सो तपाईँहरूले अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर, हामी अर्को क्वेसनतर्फ प्रवेश गर्छौँ। क्वेसन नम्बर 18मा, 18 नम्बर क्वेसन यस प्रकार रहेको छ। भिरालो स्थानमा रहेको रुखहरूको व्यास वा गोलाइ कसरी नापिन्छ? अस्ति सोधेको क्वेसन हो। भिरालो ठाउँ छ, त्यो भिरालो ठाउँमा चाहिँ हामीले चाहिँ व्यास, त्यसको रुखको गोलाइ कति छ भन्ने कुरा कसरी नाप्ने त? भिरालो छ भने तपाईँले कसरी नाप्नुहुन्छ? क्या कल्पना गर्नुहोस् त, इमेजिन गर्नुहोस् त। ए जताबाट नापे पनि हुन्छ कि, बी छातीको उचाइमा रुखको माथिल्लो भागबाट बसेर नाप्नुपर्छ कि, सी छातीको उचाइमा रुखको तल्लो भागबाट बसेर नाप्ने कि, डी कुनै पनि होइन। अब सम्झिने, यस्तो यसो भिरालो छ, माने यसो यो भिरालो छ, यो भिरालो ठाउँ छ होइन, भिरालो ठाउँ छ, यहाँ रुख छ है, यो रुख छ भनेर सम्झिनुहोस्। यो कल्पना गर्नु पऱ्यो नि त है, कल्पना गर्नु, यो भिरालो ठाउँ छ कल्पना गर्नु पऱ्यो। अब यो रुखको हामीले यो मोटाइ कति छ भन्ने कुरा यो नाप्नु पऱ्यो कि, यो व्यास भनेको यही नै हो, यो मोटाइ यो कति छ भनेर रुखको नाप्नु पऱ्यो। अब भिरालो ठाउँमा चाहिँ तपाईँले चाहिँ रुखको कताबाट नाप्नुहुन्छ भन्नु खोजेको, यो माथिबाट नाप्नुहुन्छ कि यताबाट तलबाट नाप्नुहुन्छ कि भन्ने कुरा हो। पक्कै पनि भिरालो ठाउँ छ भने त तपाईँले तलबाट कसरी नापिन्छ, सकिँदैन नि। माथिबाट आएर हामीले यसो अँगाल्छौँ, अँगालिसकेपछि हामीले चाहिँ 1.3 होइन 1.37 मिटरमा चाहिँ के गर्छौँ त हामीले 1.37 मिटरको उचाइमा चाहिँ अथवा जमिनदेखि 1.37 मिटरको उचाइमा त्यसको वरिपरि के गर्छौँ, गोलाइ नाप्छौँ होइन, कति गोलो छ भनेर चाहिँ हामीले नाप्छौँ नि। हो, त्यही कुराहरू गरेको। अब यहाँ माथिबाट नाप्छौँ भनेको के आयो त, अप्सन कहाँ आयो, छातीको उचाइमा रुखको माथिल्लो भागबाट। छातीको उचाइमा रुखको तल्लो भाग भनेको यो तल्लोको भाग हो, तल्लोको भागबाट त नाप्न सकिँदैन। तल्लोबाट नाप्न खोज्यो भने त तपाईँ खोलामा पर्नुहुन्छ नि सिधै भिडबाट, हामीले माथिबाट नाप्छौँ। So B is the right answer है। छातीको उचाइमा रुखको माथिल्लो भागबाट बसेर हामीले के गर्छौँ त, रुखको गोलाइ नाप्छौँ। त्यही नै हो। यो धेरै पटक सोधेको, यो त फरेस्टरलाई पनि सोधेको क्वेसन हो है। ल क्वेसन नम्बर 19मा जाउँ। 19 नम्बर क्वेसन यस प्रकार रहेको छ। वन नियमावली अनुसार काठको आयतन मापन गर्ने युनिट अथवा एकाइ कुन हो भनेको छ। वन नियमावली तपाईँहरूको कति छ त, 2079 छ होइन, 79 छ। अब हेर्नुहोस् त, वन नियमावली 2079 बमोजिम हामीले चाहिँ यो काठको आयतन, आयतन भनेको भल्युम है, यो भल्युम नाप्दाखेरि चाहिँ हामीले चाहिँ यसको युनिट के प्रयोग गर्दो रहेछौँ त पछाडि भन्न खोजेको युनिट, ए घन फिट हो कि, बी वर्ग फिट हो कि, सी वर्ग मिटर हो कि, डी वर्ग घन फिट हो है। नझुक्किनु होला, यो सोधेको प्रश्न हो। यसको सही उत्तर के हो त, घन फिटमा नाप्छौँ हामीले है। घन फिटमा हामीले चाहिँ के गर्छौँ त, काठको आयतन निकाल्छौँ वन नियमावली 2079 बमोजिम। ल यो ख्याल गर्नु होला। ल क्वेसन नम्बर 20मा जाउँ। 20 नम्बर क्वेसन यस प्रकार रहेको छ। छपान गर्दा बनाइने, हेर्नुहोस् है, छपान गर्छौँ, छपान गर्ने भने त्यो काट्ने काम हो। छपान गर्दा बनाइने पहिलो ब्लेजको जमिनदेखि कति माथि बनाउनु पर्छ भनेको है, जमिनदेखि कति माथि चाहिँ हामीले चाहिँ ब्लेज चिन्ह लगाउँछौँ है। तपाईँले ब्लेज चिन्ह पढ्नु भएको छ नि, 6 बाई 6 इन्चमा चाहिँ ब्लेज चिन्ह अथवा चाहिँ त्यो भनेको चाहिँ 36 वर्ग इन्चमा, 6 बाई 6 इन्च भनेको 36 वर्ग इन्च हो होइन। 36 वर्ग इन्चमा हामीले ब्लेज चिन्ह गर्छौँ टोटल भनेर बुझ्नु भएको छ। त्यो बाई 6 बाई 6। पहिला यो रुख भयो मानौँ उदाहरणको लागि होइन, यो रुख भइसके पश्चात चाहिँ के गर्नुहुन्छ तपाईँहरूले, यसको चाहिँ ठ्याक्कै अपोजिटमा यो हेरेर जमिनदेखि, यो जमिनदेखि के गर्नुहुन्छ त, पहिला 6 इन्चमा चाहिँ यहाँ ब्लेज चिन्ह लगाउनुहुन्छ। त्यसपछि जमिनको सतहदेखि 1.37 मिटर अथवा यो गोलाइ भनेको यसदेखि लिएर माथि कहाँ हुन्छ त, यहाँ पुग्यो भने यहाँनिर चाहिँ के गर्नुहुन्छ त, अर्को ब्लेज चिन्ह लगाउनुहुन्छ। ब्लेज भनेको सानो केही भागहरू चाहिँ हटाउने हो कि है, पछि त्यहाँ यसको बिचबाट रुखहरू काट्छौँ। ल हेर्नुहोस् त, यो गर्दै गर्दाखेरि जमिनको सतहदेखि कति भनेको 6 इन्च माथि हामीले ब्लेज चिन्ह पहिलो लगाउँदो रहेछ भनेर सम्झिने, 6 बाई 6 सम्झिने, त्यो भनेको पहिलो 6 अर्को पनि 6 र 36 वर्ग इन्च हुँदो रहेछ भनेर सम्झिने। एकचोटि परीक्षामा 36 वर्ग इन्च भनेर सोधेको थियो, त्यहाँ स्टुडेन्टले चाहिँ 6 बाई 6 भन्ने रट्ने बानी भएको हुनाले चाहिँ खोजिरहेको 6 बाई 6, 36 वर्ग इन्च, 6 इन्टु 6 भनेको 36 वर्ग इन्च त हो नि। सो यसको अप्सन हेर्नै भएन, 36 वर्ग इन्च है। ल यो ख्याल गर्नु होला, ठिक छ। यहाँसम्म तपाईँले जानियो मजाले है। ल यो बाँकी रहेको क्वेसन चाहिँ हामी अर्को सेसनमा प्र्याक्टिस गरौँ है, अलि भिडियो लेन्दी भइसकेको छ। सो मैले तपाईँहरूलाई भनिसकेँ, क्लासको जो जसलाई आवश्यक परेको थियो, क्लासको कन्टेन्ट कुराहरू गरिराख्नु भएको थियो, यो मैले कलै गर्न पर्दैन, यहाँ दुईवटा नम्बर दिएको छ, मजाले चाहिँ सिसी सरको नम्बर हो भनेर चाहिँ तपाईँहरूले मजाले कल गरेर सुरुदेखि चाहिँ क्लास लिन सक्नुहुन्छ। जोइन भएको दिनदेखि लिएर तपाईँले इन्टरभ्यूसम्म त्यही क्लास मजाले पढ्न पाउनुहुन्छ है। जोइनिङ डेदेखि लिएर एकदमै न्यून फी छ। त्यो फी तपाईँले सोच्यो भने हाँसो लाग्छ, यति फीमा पनि यस्तो क्लास पढाइ हुँदो रहेछ भन्ने तपाईँलाई लाग्छ है। क्लासमा चाहिँ तपाईँलाई note, recording video, daily exam plus daily class, 1.5 घन्टाको क्लास, त्यसपछि गएर चाहिँ मसँग प्रत्यक्ष नजानेका क्वेसनहरू सोध्न पाउने है। यो त पहिलाकै क्लास क्वालिटी नै भइहाल्यो। तर अहिले विशेष अफर भनेको के हो त, यो न्यून फीमा तपाईँले चाहिँ 6-7 महिना पढ्न पाउनुहुन्छ। जो केही जान्नुहुन्न अथवा चाहिँ कमजोर विद्यार्थीका लागि त यो त एकदमै के हो त गोल्डेन अपर्च्युनिटी, सुनौलो अवसर हो है। सो यस्तो अवसरहरू चाहिँ तपाईँले चाहिँ ग्र्याब गरिहाल्नु होला। यो 7575मा तपाईँले वाट्सएप गर्न सक्नुहुनेछ। सो आजलाई यति नै गरौँ, बाँकी चाहिँ हामी नेक्स्ट सेसनमा फेरि बाँकी रहेका क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ है। सबैलाई शुभ रहोस् दिन। Have a great day everyone, take care everyone, bye bye.